यहाँनिर फलको संकेत, बल
ए फलको
गुल्मी युनाइटेडलाई नम्बर 3-1, गुल्मी युनाइटेड 3, रेसुङ्गा बहुमुखी क्याम्पस 1, 3-1। निकै राम्रो प्लेस गर्न सफल भएका छन् रेसुङ्गा बहुमुखी क्याम्पस जर्सी नम्बर 6 खेलाडी र आफ्नो 1 नम्बर जोड्न सफल भएका छन् रेसुङ्गा बहुमुखी क्याम्पस सर्भिस गर्दै निकै राम्रो सर्ट यहाँनिर विपक्षको कोर्टमा गिराउन सफल भएका छन्। त्यसलाई सजिलै उठाउने प्रयास गर्दै थिए तर सफल हुन सकेनन्।
मेरो भाइ नबोल प्लिज।
यहाँनिर रेसुङ्गा बहुमुखी क्याम्पसलाई सर्भिस गर्ने पालो। रेसुङ्गा बहुमुखी क्याम्पस 3 स्कोरका साथ खेलिरहेको छ। निकै राम्रो सर्ट गुल्मी युनाइटेड जर्सी नम्बर 11 का खेलाडीबाट। अहिलेसम्मको ताजा स्कोरमा
धेरै नखेला।
4-3, 4 नम्बर गुल्मी युनाइटेड जसको हाम्रो दायाँपट्टि खेलिरहेको छ। त्यसै गरी रेसुङ्गा बहुमुखी क्याम्पस 3 अङ्कको साथ खेलिरहेको देख्न सक्छौँ।
मेरो भाइ प्लिज नबोल, तिमीलाई म चिया खुवाउँछु म, प्लिज।
निकै राम्रो सर्भिस बराबरमा खेल भइरहेको छ। निकै प्रतिस्पर्धात्मक गेम देख्न सक्छौँ हामीले। सर्ट प्रहार गर्दै रेसुङ्गा बहुमुखी क्याम्पस, तर यहाँनिर रेफ्रीद्वारा फलको सङ्केत। बल गुल्मी युनाइटेड युवा क्लबलाई 7-6, 1 नम्बरको लिड गर्दै गुल्मी युनाइटेड युवा क्लब। फेरि पनि फलको सङ्केत। बल पुनः गुल्मी युनाइटेड युवा क्लबलाई सर्भिस गर्दै गुल्मी युनाइटेड युवा क्लब 8-6। राम्रोसँग प्रेस गर्न सफल भएका छन्। विपक्षी कोर्टमा बल गिराउँदै 1 नम्बर पुनः जोड्न सफल 9-6, 9 नम्बरका साथमा गुल्मी युनाइटेड युवा क्लब।
हेर्नु त छैन यस्तै
बल आउट हुन पुग्यो यहाँनिर। राम्रो सर्ट चेकमा हान्न सफल भएका छन्।
डिफेन्स खेल्दो रहेछ नि,
राम्रो सर्ट प्रहार गर्दै गुल्मी युनाइटेड युवा क्लबका खेलाडी जर्सी नम्बर 10 आफ्नो पोल्टामा पार्न सफल।
डिफेन्स खेल्दो रहेछ।
1 नम्बर पुनः 11-7, गुल्मी युनाइटेड 11। राम्रो प्रेस गर्न सफल रेसुङ्गा बहुमुखी क्याम्पस पुनः 1 नम्बर जोड्न सफल 8-11, 3 नम्बरले अगाडि लिड गरिरहेको छ गुल्मी युनाइटेड युवा क्लब। बागलुङ सेवा समाजको यो आयोजनामा तय गरेको कार्यक्रम फेरि बल आउट हुन सफल भएको छ। बागलुङ सेवा समाजको प्रथम वार्षिक उत्सव सेल्फ खुल्ला पुरुष भलिबल प्रतियोगिताको आजको दोस्रो दिन दोस्रो गेम हेरिरहेका छौँ हामीले। रेसुङ्गा बहुमुखी क्याम्पस भर्सेस गुल्मी युनाइटेड युवा क्लब। तर यहाँनिर डिफेन्ड आउन सकेन। बल विपक्षीको कोर्टमा गुल्मी युनाइटेडलाई पुनः फाइदा 16-8, झन्डै आधीको फरक देख्न सक्छौँ हामी यहाँनिर। 15-8, पुनः नम्बर गुल्मी युनाइटेडलाई 16-8, गुल्मी युनाइटेडकै नम्बर 17-8। यहाँनिर सर्भिस गर्न सकेन रेसुङ्गा बहुमुखी क्याम्पसलाई सर्भिस गर्ने पालोसँगै 1 नम्बर आफ्नो पोल्टामा पार्न सफल 9-17।
नगरी 15 20 बल जे पनि
सर्भिस रेसुङ्गा बहुमुखी क्याम्पसबाट पनि कट्न सकेन। पुनः बल गुल्मी युनाइटेडलाई
रोकेर खाने नि।
18-9,
राम्रै हुन्छ। क्या लाग्छ
डिफेन्ड राम्रो आउन सकेको थिएन, तैपनि विपक्षी कोर्टमा बल गिराउन सफल। रेसुङ्गा बहुमुखी क्याम्पस 10, गुल्मी युनाइटेड 18। पुनः यहाँ रेफ्रीबाट फलको सङ्केत। गुल्मी युनाइटेड युवा क्लब सर्भिस गर्दै 19-10, गुल्मी युनाइटेड 19, रेसुङ्गा बहुमुखी क्याम्पस 10। राम्रो सर्ट प्रहार गर्ने प्रयासमा थिए तर बल जालीमा हाल्न सफल भएका छन्, बल गर्न सकेन। गुल्मी युनाइटेड युवा क्लबलाई पुनः नम्बर 20-10, झन्डै आधाको फरक। राम्रो सर्ट तर त्यसलाई चेक गर्ने क्रममा फुट्न सफल भएको छ। बल आउटको सङ्केत रेफ्रीद्वारा। रेसुङ्गा बहुमुखी क्याम्पसलाई 1 नम्बर खातामा। दोस्रो दिनको दोस्रो खेलमा गुल्मी युनाइटेड भर्सेस रेसुङ्गा बहुमुखी क्याम्पस। राम्रो सर्ट विपक्षीको कोर्टमा पार्दै तर त्यसलाई उठाउन सकेनन् रेसुङ्गा बहुमुखी क्याम्पस। गुल्मी युनाइटेड युवा क्लबलाई पुनः सर्भिस 21-11। राम्रो डिफेन्ड आउन सकेको थिएन रेसुङ्गा बहुमुखी क्याम्पसबाट, तर पनि विपक्षीको कोर्टमा राम्रो सर्टद्वारा गिराउन सफल। सर्भिस गर्दै रेसुङ्गा बहुमुखी क्याम्पस।
ए देख
दुःखको कुरो, पुनः फल हुन पुग्यो। सर्भिस गर्दै फेरि पनि रेसुङ्गा बहुमुखी क्याम्पस।
मेरा बा
दुईवटा चेकमै प्रहार गर्दै विपक्षीको कोर्टमा बल गिराउन सफल। 22-13, अहिलेसम्मको ताजा स्कोरमा 22-13। बल रेसुङ्गा बहुमुखी क्याम्पसलाई यहाँनिर गुल्मी युनाइटेडबाट फल हुन सफल पुगेको छ। 14-22। सर्भिस गर्दै रेसुङ्गा बहुमुखी क्याम्पस। यहाँनिर डिफेन्ड आउन सकेन गुल्मी युनाइटेडबाट। सर्भिस पुनः रेसुङ्गा बहुमुखी क्याम्पसलाई। सर्भिस गिराउने प्रयासमा थिए तर सकेनन्। पुनः बल रेसुङ्गा बहुमुखी क्याम्पसलाई नै। 16-22 को ताजा स्कोरमा खेल भइरहेको छ। फल फेरि पनि फल हुन सफल, फल गर्न पुनः रेसुङ्गा बहुमुखी क्याम्पसले बल।
कुप्छ यार यसले कस्तो
राम्रो सर्ट विपक्षीको कोर्टमा गुल्मी युनाइटेड जर्सी नम्बर 10 का खेलाडीबाट। नम्बर 23-17, 2 नम्बर आवश्यकता गुल्मी युनाइटेड युवा क्लबलाई यो गेम एक सेट गेम जित्नको लागि।
बेस्ट अफ 5 हो।
राम्रो सर्ट प्रहार गर्दै 1 नम्बर आफ्नो पोल्टामा पार्न सफल रेसुङ्गा बहुमुखी क्याम्पस। 18-23।
क्याम्पसको यहाँ क्याम्पस
सर्भिस गर्दै
यहाँ क्याम्पस हो।
रेसुङ्गा बहुमुखी क्याम्पस। यहाँनिर डिफेन्ड आउन सकेन,
नाममा त मेरो नाममा त पास हो।
मौका हुन सक्छ रेसुङ्गा बहुमुखी क्याम्पसलाई, तर त्यसलाई सजिलै विपक्षी कोर्टमा सर्ट प्रहार गर्न सफल जर्सी नम्बर 10 का खेलाडी गुल्मी युनाइटेड। 24-18, अन्तिम 1 नम्बर मात्र जित्नको लागि, एक सेट गेम जित्नको लागि आवश्यकता गुल्मी युनाइटेड युवा क्लबलाई।
अशोक बाहिरबाट देखा हो, त्यहीबाट नाम ठोक।
बल गुल्मी युनाइटेड युवा क्लबसँगै गेम हुन सफल भएको छ। एक सेट गेम आफ्नो पोल्टामा पार्न सफल गुल्मी युनाइटेड युवा क्लबका खेलाडी साथीहरू। सर्भिस गर्दै गुल्मी युनाइटेड युवा क्लब। राम्रो डिफेन्ड आउन सकेन रेसुङ्गा बहुमुखी क्याम्पसलाई। मौकालाई सही सदुपयोग गरेको छ गुल्मी युनाइटेड युवा क्लबले। मौकालाई सदुपयोग गर्दै 1 नम्बर आफ्नो खातामा जोड्न सफल भएको छ। 1-0 गुल्मी युनाइटेड युवा क्लब।
सर्भिस गर्दै यहाँनिर बल जालीमा हान्न सफल भएका छन् रेसुङ्गा बहुमुखी क्याम्पसका विद्यार्थी खेलाडी साथी। डिफेन्ड आउन सकेन यहाँनिर राम्रो, तर त्यसलाई सही सदुपयोग गर्न सफल भएका छन् रेसुङ्गा बहुमुखी क्याम्पसका खेलाडी। नम्बर 1-2 सर्भिस गर्ने क्रममा रेसुङ्गा बहुमुखी क्याम्पस एक सेट गेम आफ्नो कोर्टमा पार्न सफल गुल्मी युनाइटेड युवा क्लब। राम्रो डिफेन्ड आउन सकेको थिएन, तैपनि सही सदुपयोग गर्न सफल। दुई पक्षको कोर्टमा बल गिराउन सफल गुल्मी युनाइटेडका जर्सी नम्बर 13 का खेलाडी। सर्भिस गर्दै गुल्मी युनाइटेड युवा क्लब यहाँनिर सर्भिस गर्दै थिए तर बल आउट हुन पुग्यो।
त्यो अर्जुन सरको तपाईँ
मौका रेसुङ्गा बहुमुखी क्याम्पसलाई सर्भिस गर्ने 2-3 राम्रो सर्ट प्रहार गर्दै थिए तर आउट हुन पुग्यो। यहाँनिर पालो सर्भिस गर्ने पालो पुनः रेसुङ्गा बहुमुखी क्याम्पसलाई। फलको सङ्केत रेफ्रीद्वारा बल पुनः रेसुङ्गा बहुमुखी क्याम्पसलाई नै। 4-3 रेसुङ्गा बहुमुखी क्याम्पस 4, गुल्मी युनाइटेड युवा क्लब 3। यसलाई बल कटेको छ, सही सदुपयोग गर्न सक्छ गुल्मी युनाइटेड युवा क्लब। अझै पनि सदुपयोग गर्ने मौका रेसुङ्गा बहुमुखी क्याम्पसलाई, तर रेफ्रीद्वारा फलको सङ्केत। बल गुल्मी युनाइटेड युवा क्लबलाई 4 बराबर, बराबरको ताजा स्कोरमा खेल भइरहेको छ।
गङ्गाको नम्बर गङ्गा कि जमुना त्यसमा थाहा नआउने गङ्गा
बल आउटको सङ्केत रेफ्रीद्वारा।
त्यसलाई भात पकाउन भन्नु।
सर्ट प्रहार गर्दै थिए तर बल आउट हुन पुग्यो रेसुङ्गा बहुमुखी क्याम्पसद्वारा। सर्भिस गर्ने पालो गुल्मी युनाइटेडलाई 5-4। सही मौका हुन सक्छ, मौका हुन सक्छ गुल्मी युनाइटेडलाई, तर राम्रो बल उठ्न सकेन, बल कट्न पनि सकेन। नम्बर 5 बराबर, अहिलेको ताजा स्कोरमा 5 बराबर।
कताको एक नम्बरले छ? ए यसले ए यसले नि हान्छ।
राम्रो डिफेन्ड आउन सकेन, फलको सङ्केत रेसुङ्गा बहुमुखी क्याम्पसलाई। पुनः नम्बर 6-5, 1 नम्बरको अग्रता लिड गरिरहेको छ रेसुङ्गा बहुमुखी क्याम्पस। तर राम्रो सर्ट प्रहार गर्दै तर बल आउटको सङ्केत यहाँनिर चेक आउट हुन सकेन। बल आउटको सङ्केत रेसुङ्गा बहुमुखी क्याम्पसलाई। 7-5। बल राम्रोसँगले उठाउन सफल तर मौकाको सदुपयोग गर्न सकेन रेसुङ्गा बहुमुखी क्याम्पस। सही मौका थियो तर मौकालाई सदुपयोग गर्न सकेन। 6-7, 1 नम्बरको अग्रता रेसुङ्गा बहुमुखी क्याम्पस पनि राम्रो डिफेन्ड, मौकालाई सदुपयोग गर्न सक्छ। विपक्षी कोर्टमा गिराउन सफल भएका छन् रेसुङ्गा बहुमुखी क्याम्पस। बागलुङ सेवा समाजको प्रथम वार्षिक उत्सव स्वरूप
बागलुङ सेवा समाज मात्रै होइन
राम्रो सदुपयोग हुन सक्छ तर प्लेस गर्दै थिए, सफल हुन सकेनन्।
बाटो भयो क्या मलाई यार, जल्दी नुहाएर आयो पौडी खेलेर आज खोलामा।
बल कटेको छ पुनः बागलुङ सेवा समाज। बल
कहाँबाट
सही सदुपयोग गर्न सक्छ। यहाँनिर चेक प्रहार गर्न सफल भएका छन्, चेक गरिदिएका छन् बागलुङ गुल्मी युनाइटेडका खेलाडीबाट
त्यत्रो जम्प गर्दा नि पटाउनु सकेन अरे।
र सर्भिस गर्दै
तर त्यो पर्जल थियो नि, तिनजनाको चेक काटेर हानिदिन्थ्यो, त्यत्रो उस गरे पनि पर्जलले। तिमीले अहिले पनि के भन्छ भने अहिले भलिबल खेल्दैन, 6जनामा 2जनाले च्यालेन्ज गरेर खेल्छन्।
रेफ्रीद्वारा फलको सङ्केत। राम्रो सर्ट हान्ने प्रयास गर्दै थिए जर्सी नम्बर 10 खेलाडी, तर सफल हुन सकेनन्। बल आउट हुन पुग्यो। रेसुङ्गा बहुमुखी क्याम्पसलाई पुनः 1 नम्बर 10-7 सर्भिस गर्दै रेसुङ्गा बहुमुखी क्याम्पस। राम्रो डिफेन्ड, मौका हुन सक्छ, मौका सदुपयोग गरिसक्यो रेसुङ्गा बहुमुखी क्याम्पसले। पुनः 1 नम्बर आफ्नो पोल्टामा सफल पार्न सफल भएको छ। 11-7, 4 नम्बरको अग्रता। बागलुङ सेवा समाजको वार्षिक उत्सव स्वरूप आयोजना गरिएको सर्भिस गर्दै रेसुङ्गा बहुमुखी क्याम्पस मौकालाई सदुपयोग गर्दै गुल्मी युनाइटेड युवा क्लब 1 नम्बर आफ्नो पोल्टामा पार्न सफल। 8-11, 3 नम्बरले लिड गरिरहेको छ रेसुङ्गा बहुमुखी क्याम्पस। यस अघिको एक सेट गेममा गुल्मी युनाइटेड युवा क्लबले एक सेट गेम आफ्नो पोल्टामा पाइसकेको छ। मौका हुन सक्छ, यो मौका हुन सक्छ गुल्मी युनाइटेडलाई। मौकाको सदुपयोग गर्न सके। यहाँनिर राम्रो सर्ट प्रहार गर्दा गर्दै पनि बल चाहिँ आउट हुन पुग्यो। रेसुङ्गा बहुमुखी क्याम्पसलाई पुनः फाइदा। 12-8, 12 नम्बरको साथ रेसुङ्गा बहुमुखी क्याम्पस छ भने युनाइटेड 8। यहाँनिर रेफ्रीद्वारा फलको सङ्केत, बल गुल्मी युनाइटेड युवा क्लबलाई 9-12। राम्रो सर्ट प्रहार गर्ने कोसिसमा थिए तर यहाँनिर फल हुन पुग्यो।
कतना हुनुहुन्छ र? हजुर
मौका हुन सक्छ रेसुङ्गा बहुमुखी क्याम्पसलाई, मौकाको सदुपयोग गरिसकेको छ।
ल हामी आइमको उ गर्दै
13-10, रेसुङ्गा बहुमुखी क्याम्पस 13 छ भने 10 नम्बर गुल्मी युनाइटेड युवा क्लब।
कोकन हुनुहुन्छ र तपाईँ? ल हामी आइमको र त छिटो छ। ल कतना हुनुहुन्छ? हामी आइमको
निकै राम्रो प्रतिस्पर्धात्मक गेम गइरहेको छ। हेरौँ कसको पोल्टामा पर्ने हो। नभन्दै बल काट्न सकेन, मौका भयो रेसुङ्गा बहुमुखी क्याम्पसलाई। पहिलो जर्सीमा रेसुङ्गा बहुमुखी क्याम्पस छ भने रातो जर्सीमा गुल्मी युनाइटेड युवा क्लब। पहिलो जर्सीको साथ रेसुङ्गा बहुमुखी क्याम्पस छ भने रातो जर्सीको साथ गुल्मी युनाइटेड युवा क्लब। यहाँनिर बल आफ्नो पोल्टामा पार्न सफल गुल्मी युनाइटेड युवा क्लब। 11-14।
त्यो बस्यो ढुङ्गा लिएर।
राम्रो राम्रो बल उठ्न सफल भएको थियो तर बल काट्न सकेन यहाँनिर गुल्मी युनाइटेड युवा क्लब।
मोर्न मोर
रेसुङ्गा बहुमुखी क्याम्पसले 1 नम्बर जोड्न सफल भएको छ। 15-11, झन्डै 4 नम्बरको अग्रता रेसुङ्गा बहुमुखी क्याम्पस। विपक्षी कोर्टमा राम्रो प्रेसिङ गर्न सफल भएका छन् गुल्मी युनाइटेड युवा क्लबका खेलाडी साथी जर्सी नम्बर 13 सर्भिस गर्दै विपक्षीको कोर्टमा राम्रो सर्ट हान्न सफल। पुनः बल गुल्मी युनाइटेडलाई 13-15। बल आउट हुन पुग्यो 14-15। एक नम्बर जोड्न सफल 16-14, रेसुङ्गा बहुमुखी क्याम्पस 16, गुल्मी युनाइटेड 14। सर्भिस गर्दै रेसुङ्गा बहुमुखी क्याम्पस राम्रोसँग सर्ट प्रहार गरेका थिए। बल आउट हुन सफल भएको छ। राम्रो प्रयास गरेको थिए तर सफल हुन सकेनन् रेसुङ्गा बहुमुखी क्याम्पसका विद्यार्थी खेलाडी साथी।
ए त्यो ऊ रामप्रसाद नेपालको
सर्भिस गर्दै गुल्मी युनाइटेड युवा क्लब। पुनः फलको सङ्केत यहाँनिर 17 अङ्कको साथ गुल्मी युनाइटेड युवा क्लब खेल मैदानमा खेलिरहेको छ। बागलुङ सेवा समाजको वार्षिक उत्सव स्वरूप भलिबल प्रतियोगितामा आज दोस्रो दिनमा छौँ। यससँग बहुमुखी क्याम्पस भर्सेस गुल्मी युनाइटेड बीच खेल भइरहेको छ। अहिले ताजा स्कोरमा बराबर 17 बराबर। राम्रो सर्ट तर त्यसलाई सजिलै उठाउन सफल भएका छन् रेसुङ्गा बहुमुखी क्याम्पसका, तर पुनः सफल हुन भने सकेनन्।
बाध्य औला त
राम्रो प्रयास थियो जर्सी नम्बर 13 का खेलाडी रेसुङ्गा बहुमुखी क्याम्पसको, तर सफल हुन सकेनन्।
चेक नकाटिकन त्यही औला परिदिनु त हान्दैन।
गुल्मी युनाइटेड युवा क्लबलाई सर्भिस गर्ने मौका, आफ्नो पल्टमा 1 नम्बर पार्न सफल।
मोहनको भाइ साँच्ची पश्चिमाञ्चलको केटाहरू सबैले
निकै प्रतिस्पर्धात्मक खेल देख्न सक्छौँ अहिले। कसैले पनि विपक्षीको कोर्टमा गिराउन सकेको छैन। कसले हेरौँ कसले गिराउन सफल हुने भन्दा भन्दा रेसुङ्गा बहुमुखी क्याम्पसले सफल हुन सक्यो। रेसुङ्गा क्याम्पसलाई पुनः एक अङ्क 8 नम्बर पहिलोमा, गुल्मी युनाइटेड रातोमा। सजिलै राम्रो प्लेस गर्न सफल, विपक्षीको कोर्टमा सजिलै बल गिराउन सफल भएका छन् गुल्मी युनाइटेडका खेलाडी, तर फल हुन सफल भएछ बल चाहिँ रेसुङ्गा बहुमुखी क्याम्पसलाई।
डिसिप्लिनमा खेल्छ नि
दुईजना त लास्टै हो।
यिनीहरूले कति लाउने त बडा गाउँको
अहिलेसम्मको ताजा स्कोरमा 19-20। सर्भिस गर्दै गुल्मी युनाइटेड युवा क्लब। राम्रो सदुपयोग हुन सक्थ्यो रेसुङ्गा बहुमुखी क्याम्पसलाई, तर सदुपयोग गर्न सकेन। यहाँनिर बल आउट हुन पुग्यो। अहिलेसम्मको ताजा स्कोरमा 20 बराबर। निकै प्रतिस्पर्धात्मक गेममा हामीले देख्न सक्छौँ। यस अघिको एक सेट गेम गुल्मी युनाइटेडले आफ्नो पोल्टामा पार्न सफल भइसकेको छ। राम्रो प्लेस गर्दै रेसुङ्गा बहुमुखी क्याम्पस 1 नम्बर आफ्नो खातामा जोड्न सफल। 21-20, 1 नम्बरको अग्रता रेसुङ्गा बहुमुखी क्याम्पस पहेँलो जर्सी। अत्यन्तै प्रतिस्पर्धात्मक गेम भइरहेको छ यहाँनिर बराबरको ताजा स्कोरमै। सजिलै सर्ट प्रहार गर्दै विपक्षीको चेक आउट गरिदिन सफल भएका छन् गुल्मी युनाइटेड युवा क्लब। 21 बराबर। निकै प्रतिस्पर्धात्मक गेम हेरौँ कसले आफ्नो पोल्टामा पार्न सफल हुने यो गेम। राम्रो सेट जर्सी नम्बर 14 का खेलाडी गुल्मी युनाइटेडका खेलाडीबाट 22-21, 1 नम्बरको अग्रता। मौका हुन सक्थ्यो तर मौकालाई सदुपयोग गर्न सकेन। निकै नै राम्रो सर्ट प्रहार गर्दै पुनः बल गुल्मी युनाइटेड युवा क्लबलाई 23-21, 2 नम्बरको अग्रता गुल्मी युनाइटेड युवा क्लब। डिफेन्ड राम्रो आउन सकेन, मौकालाई सदुपयोग गर्न सक्छन् या सक्दैनन्। बल राम्रोसँग उठ्न सफल भएको छ। राम्रो सर्ट थियो तर गिर्न सफल भएन। फलको सङ्केत रेसुङ्गा क्याम्पसलाई बल 1 नम्बर जोड्दै 22-23। निकै प्रतिस्पर्धात्मक खेल 22-23 को ताजा स्कोरमा हामी खेल देख्न सक्छौँ।
राम्रो सर्ट प्रहार गर्दै आफ्नो पोल्टामा पार्न सफल एक नम्बर। 24-22, लास्ट 22 भन्दा पनि हुन्छ यसलाई। यदि गुल्मी युनाइटेडले एक नम्बर जोड्यो भने, यो गेम जित्यो भने दोस्रो चरणमा प्रवेश गर्नेछ। मौकाको सदुपयोग गर्न सक्छ। यहाँनिर मौकाको सदुपयोग गर्दै गुल्मी युनाइटेड युवा क्लबले यो गेम जित्न सफल भएको छ। दोस्रो सेट पनि आफ्नो पोल्टामा पार्दै दोस्रो चरणमा प्रवेश गर्न सफल भएको छ गुल्मी युनाइटेड युवा क्लब।